चुनाव लागिराखेको छ भन्छन्, कोही लागेको चाहिँ केही पनि छैन है।
हाम्रोतिर त आउनुभएको छैन माग्नु कसै पनि।
यहाँ अहिले छैन, मलाई त थाहा छैन।
उम्मेदवार को हो भन्ने नै थाहा छैन?
थाहै छैन।
हाम्रो किसानको माग भनेको मल बिउहरू हामीहरूले पाउनु पर्यो, टाइम टाइममा धानको सिजनमा मकैको सिजनमा पाउनु पर्यो।
त्यो आकस्मिक रूपले अब राजनीति उथल पुथल भएको कारणले गर्दा मान्छेमा अलिकति अब यस्तै हो फेरि त्यस्तै हुने हो कि होइन, घटनाक्रमहरू त्यस्तो भने अलिकति निराशा चाहिँ।
छोराछोरी पढ्नेका लागि सुविधा हुनु पर्यो।
राम्रा नेतालाई लाउने भन्ने कुरा हो, को चाहिँ राम्रो हो त्यो राम्रो पो जाने।
त्यसले त कुन चाहिँ अब आउँदैछ होइन, त्यसले गर्ने खालकोमा। अब
तपाईँलाई यहाँबाट यसपालि को को नेताहरू उठेका छन्, को कोलाई भोट हाल्नुपर्छ भन्ने थाहा छ?
अहिलेसम्म चाहिँ उयो भएको छैन, अब हुने।
अहिलेसम्म कोही पनि आएका छैनन्।
भनेपछि तपाईँहरूलाई चुनाव लागेको छैन?
छैन, छैन, छैन भनौँ न, अब यो बगान क्षेत्रभित्र।
यही हाम्रो नेपालमा रोजगारी पनि पाउनु पर्यो, शिक्षा दीक्षा पनि राम्रो हुनु पर्यो हजुर हाम्रो चाहिँ भनाइ।
नमस्कार दर्शकबिन, म तिलक योन्जन र यहाँहरूलाई खबरखेती.कममा स्वागत छ। मुलुकमा यति बेला चुनावी माहौल गर्मिएको छ या भनौँ तातिएको छ। जताततै चुनावको चर्चा छ र अब चुनाव पनि सम्मुखमा छ। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनको यति बेला चर्चा यत्रतत्र सर्वत्र फैलिएको छ। खास गरी भन्ने हो भने सोसियल मिडियामा यसले निकै नै धेरै चर्चा कमाएको छ। सहर र बजारी एरियाहरूमा उम्मेदवारहरू अलि बढी हामीले केन्द्रित पनि देख्ने गरेका छौँ। र आज हामी यो चर्चाभन्दा अलिकति पृथक, अलिकति छुट्टै हामी ग्रामीण भेगमा चुनावले छोएको छ कि छैन, उनीहरूको चुनावप्रतिको धारणा के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले यो सामग्री उत्पादन गरेका छौँ। र अब हेरौँ खबरखेती.कमले श्रमिक, किसान र मजदुरहरूसँग रहेर कुराकानी गरेको यो विशेष संवाद। शुभ नाम भनिदिनु न।
परशुराम पौडेल।
परशुराम पौडेल। ए, अहिले घाँस लिएर आउँदै हुनुहुन्छ होइन? अनि सबैतिर चुनाव लागो चुनाव लागो भन्छन्, तपाईँको गाउँतिर चुनाव लागेको छ कि छैन बुवा? कसरी लाग्दैछ चुनाव?
चुनाव लागिराखेको छ भन्छन्, कोही लागेको चाहिँ केही पनि छैन है।
ए हो कि? अरू अरू सदा कसरी लाग्थ्यो, यसपालि कस्तो माहौल छ त अहिलेसम्म?
अरूको जस्तो नै छ, त्यस्तो केही छैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 78 वर्ष।
78 वर्ष पुग्नुभयो होइन? विभिन्न उमेरदेखि भोट हाल्दै भोट हाल्दै आउनु भएको छ। यसपालि चाहिँ भोट हाल्नलाई कतिको उत्साही हुनुहुन्छ कि खासै मन लागेको छैन कि के छ अवस्था?
भोट लाउनु त पर्छ, आफ्नो कर्तव्य हो।
हजुर, कस्ता मान्छेलाई, कस्ता नेतालाई भोट हाल्ने तयारीमा?
लाउने हो। राम्रा नेतालाई लाउने भन्ने कुरा हो, को चाहिँ राम्रो हो त्यो राम्रो पो जाने।
अब विशेष गरी तपाईँहरूको चाहिँ अब आउने संसदले, सरकारले, नयाँ सरकार बनिन्छ, तपाईँहरूको माग के छ त? अब सरकारले चाहिँ हाम्रो यो वृद्धहरूको पनि अथवा चाहिँ किसानहरूको माग चाहिँ यो पुरा गरिदिनुपर्छ भन्ने केही छ?
होइन, केही पनि के पुरा गर्दैन र, पुरै गर्दैन। कसले के पुरा
भन्छन्, गर्दैनन्।
कस्ता नेता चाहिएको रहेछ जनतालाई बुवा?
राम्रा नेता चाहिएको नि, अब भनेको मान्ने, काम गरिदिने।
तपाईँले भने जस्तो नेता पाउनु भएको छ कि छैन त अहिलेसम्म?
अहिले त भेटाएको छैन, यसो त ठिकै छ।
खोजी कार्य जारी छ।
ल, तपाईँको नाम भनिदिनु न।
मेरो टङ्क कुमार सार्की हो।
हजुर।
म बगानमा कार्यरत अहिले 35-36 वर्ष भयो यहाँ बसेको। त्यहाँदेखि यतालाई चाहिँ 5 वर्षदेखि यता म युनियनमा आबद्ध भएर अहिलेसम्म पनि म बसिरहेको छु।
ए, युनियन, ट्रेड युनियनको चाहिँ के हुनुहुन्छ तपाईँ?
हजुर, म अध्यक्ष हो।
ए, यो बगानको चाहिँ अध्यक्ष?
यो बगानको चाहिँ।
ए, के छ त अनि अब चुनावको त पुरै माहौल देशव्यापी तातिएको छ होइन?
हजुर।
मजदुरहरूसँग तपाईँहरूको बगानसम्म चाहिँ चुनावी माहौल आइपुगेको छ कि छैन? नेताहरू आएका छ कि छैन?
खै अहिलेसम्म चाहिँ मैले चाहिँ देखेको छुइनँ र यहाँ बगान क्षेत्र पनि आइपुगेका छैनन्। छन चाहिँ अब आउँछन् होला नि जस्तो लाग्यो मलाई चाहिँ।
पहिले पहिलेको चुनावहरूमा कस्तो हुन्थ्यो, यसपालिको चुनावी माहौल कस्तो पाउनु भएको छ?
होइन, पहिलाको त अब त्यही हो नि, अब सबैले हामीले गर्छौँ भनेर चाहिँ उनीहरूले भन्छन्, तर यहाँ आएर चाहिँ हामीलाई गरेर चाहिँ देखाएको चाहिँ छैन।
यसपालि चाहिँ कस्ता उम्मेदवारलाई चाहिँ भोट हाल्नुहुन्छ त? कस्ता उम्मेदवार छान्ने तयारीमा हुनुहुन्छ?
होइन, हामीहरू चाहिँ अब चाहिँ केमा चाहिँ अब जसले हामीलाई सहायता दिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ भोट दिन चाहिँ हामी तयारी पनि छौँ।
कस्तो खालको सहायता चाहिरहेछ तपाईँहरूलाई?
जस्तो अब बगानभित्रकोलाई चाहिँ अब बस्तीबाट चाहिँ बगानसम्म चाहिँ राम्रो होस्, किनभने नेताहरूले पनि उनीहरूले पनि हामीलाई पनि पहल गरिदिएपछि मालिकहरूको पनि अलिकति डर हुन्छ र यो थोक चाहिँ दिनुपर्छ, यो जिनिस चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यो मालिकले पनि नेताहरू आइसकेपछि मात्रै भन्छ। हाम्रो मालिकहरू चाहिँ त्यस्तो खालको छन् मालिक। र नेताहरू चाहिँ यहाँ आइपुग्दैनन्, बोलाउँदाखेरि पनि हामीलाई चाहिँ तिनीहरूले अह मानेको छैनन्।
यो तपाईँको बगानको नाम के हो? मजदुरहरूको सङ्ख्या कति छ यहाँ?
यहाँ मजदुरको लगभग 105 जना जति चाहिँ छन्, तर पार्मेन जति चाहिँ अहिले सबै पार्मेन हटाएर अहिले 18 जना कि 20 जना मात्रै राखेको छ।
के हो यो बगानको नाम के हो?
यो Padam tea estate, Padam tea estate.
Padam tree estate. ए, अनि जस्तो तपाईँ झापा क्षेत्र नम्बर 2 को मतदाता होइन, अब तपाईँलाई झापा क्षेत्र नम्बर 2 मा को को उम्मेदवार छन् भन्ने थाहा छ?
हजुर, यहाँ अहिले छैन, मलाई त थाहा छैन।
उम्मेदवार को हो भन्ने नै थाहा छैन।
थाहै छैन।
ए, के कारणले थाहा नभएको होला यो?
होइन, अब आए पो हुन्छ, उनीहरू आएर चाहिँ लु यस्तो यस्तो चाहिँ पार्टीमा हामी छौँ है, आबद्ध छौँ र तपाईँहरूले पनि हामीलाई सहायता दिनुपर्छ भनेर कमसेकम उनीहरू त आउनुपर्छ र हामीहरू त खोज्दै त जाँदैनौँ नि त। त्यो मेरो भनाइ चाहिँ त्यो हो क्या।
भनेको तपाईँले जसलाई भोट हाल्ने हो ती नेताहरू तपाईँहरूसम्म चाहिँ अहिलेसम्म आइपुगेका छैनन्, के भन्नुहुन्छ त उनीहरूलाई?
आइपुगेको छैनन्, छैन। अब के भन्नु, अब भोट माग्न त आउँछन् नि, त्यति बेला भन्न त हामीले जानेका छौँ भनेर चाहिँ अब हामीले, म चाहिँ त्यसो भन्छु है, तर भोट माग्न पनि आएका छैनन्, अहिलेसम्म कोही पनि आएका छैनन्।
भनेपछि तपाईँहरूलाई चुनाव लागेको छैन।
छैन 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 भनौँ न। अब यो बगान क्षेत्रभित्र
चाहिँ नेताहरूलाई, अब आउने सरकारलाई।
अब आउने सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले दिन्छु दिएर भोट चाहिँ भनौँ, अब नयाँ चुनावमा चाहिँ हामी जाँदैछौँ नि त, नयाँ चुनावमा चाहिँ सरकार भइसकेपछि त्यो सरकारले चाहिँ हामीलाई चाहिँ यो बगान क्षेत्रको चाहिँ।
नमस्कार, मेरो लीला उप्रेती, मेरो वार्ड नम्बर 7 हो, खालबारी हो हाम्रो।
तपाईँहरू किसानको मागहरू चाहिँ भोलि कस्तो कुराहरू चाहिँ सुनिदिनु पर्यो सरकारले भन्ने?
हाम्रो किसानको माग भनेको मल बिउहरू हामीहरूले पाउनु पर्यो, टाइम टाइममा धानको सिजनमा मकैको सिजनमा पाउनु पर्यो, छोराछोरी पढ्नेका लागि सुविधा हुनु पर्यो, हस्पिटलका लागि पनि सुविधा हुनु पर्यो, ज्येष्ठ नागरिकलाई पनि सुविधा हुनु पर्यो, अरू एकल महिलालाई सुविधा हुनु पर्यो, गरिब दुखीलाई पनि घर छैन भने घर बनाइदिनु पर्यो। यहाँ घर बनाउनु भयो उहाँहरूले, बनाउँदाखेरि पैसा कति आएको थियो यति यति पलम हालिदिएर यसो टाटी बेरा गर्नुभयो उहाँहरूले। अब यो यहीँको कुरो गरौँ, यो अब 21 सालको नक्सा बमोजिम यहाँ यो हाम्रो पैनीको 50 फुट छ, त्यहाँदेखि 40 फुटे बाटो छ, अहिले यहाँ 32को मात्रै राखिरहेछन्। यसमा त हामी सिधै मै उठेर मुद्दा हाल्ने भइरहेछु अनि यहाँनिर।
विशेष गरी भनेपछि तपाईँहरू अब आउने जसको सरकार आए पनि अब चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू चाहिँ पुरा गरिदियोस् होइन भन्ने छ।
हजुर हजुर, रोजगारीहरू पनि यहीँ हुनु परोस्। गरिब दुखी दुनियाँका छोरी विदेशमा गएर दुनियाँ अब रुवाबासी भएको देखिराखेको छ होइन, कुटेर पिटेर त्यहाँनिर धेरै नाना खन्न भइरहेछ, त्यो हुनु नपरोस्। यही हाम्रो नेपालमा रोजगारी पनि पाउनु परोस्, शिक्षा दीक्षा पनि राम्रो हुनु परोस्। हजुर, हाम्रो चाहिँ भनाइ।
मेरो परिचय भन्दा चाहिँ भोला ओझा, यहाँ बिर्तामोड 7 पर्छ, यो खालबाडी हो, पाथिभरा टोल।
ए, क्षेत्र नम्बर 2।
हजुर, क्षेत्र नम्बर 2।
तपाईँले मत खसालेको कति पटक भयो याद छ?
मत खसालेको त्यो 2-3 पटक भयो होला।
2-3 पटक भयो।
हजुर
पहिलो पटक मत खसाल्दा के अपेक्षा राखेर मत खसाल्नु भएको थियो? त्यसपछि दोस्रो पटक के अपेक्षा राख्नुभयो? तेस्रो पटक के राख्नुभयो? अब चौथो पटक पनि तपाईँले मत हाल्दै हुनुहुन्छ, तपाईँको अपेक्षा के छन्?
हजुर। पहिलोपल्ट हाल्दा चाहिँ अब त्यति राजनीति चेत पनि त्यति कमै भएको अवस्था थियो होइन। दोस्रोपल्ट हाल्दा चाहिँ निकै विकास हुन्छ होला, विकासले फड्को मार्छ होला भन्ने खालको थियो होइन, निकै बुझ्ने भइएको थियो। अब चौथो, अब एकैचोटि चौथो भन्नुपर्दा चाहिँ अब यो अहिले भएको जुन उल्लट पुल्लट छ राजनीति हो, त्यो स्थितिले चाहिँ केही निकास पाउँछ कि एउटा स्थायी सरकार हुन्छ कि भन्ने आश चाहिँ छ। निराशाको बिचमा पनि आश चाहिँ कता कता छ त्यस्तो खालको।
ए, तपाईँहरूको स्थानीय चाहिँ समस्याहरू के के हुन्? चाहिँ सांसद, अब निर्वाचित सांसदले अथवा सरकारले पुरा गरिदिनु पर्ने त्यस्ता आवश्यकताहरू के के थिए? पहिले के के माग थिए, के के पुरा भए, अबका चाहिँ के के मागहरू छन्?
अब स्थानीय मागभन्दा अब हात्ती पीडित त्यो जङ्गल देखिहाल्नुभयो यतातिर होइन, यहाँ जङ्गल पीडित हात्ती पीडित छ हामी, प्राकृतिक पीडित भनौँ न एक खालको। त्यो चाहिँ हात्ती चाहिँ अलिक व्यवस्थित तरिकाले नियन्त्रण भइदिएदेखि हुन्थ्यो भन्ने एउटा सबैको सामूहिक खालको माग। अरू भनेको चाहिँ विकास क्रमलाई चाहिँ निरन्तरता दिँदै होइन, अलिकति भ्रष्टाचार रहित खालको समाज तयार गर्ने होइन, हो त्यस्तो खालको।
माग छ।
यो आसन्न निर्वाचनप्रति तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ त?
आसन्न निर्वाचनमा उत्साहित पनि छौँ, निराशा पनि छौँ। अब कस्तो हुन्छ हुन्छ भन्ने पनि छ एउटा अन्यल होइन, अब त्यस्तो खालको छ अब।
त्यस्तो खालको छ।
हजुर हजुर, पहिलाकै जस्तो हुने हो कि भन्ने खालको होइन, बा विकासले लिन्छ त्यो दोधार जस्तो छ क्या मलाई चाहिँ, त्यो व्यक्तिगत रूपमा भन्नुपर्दा।
व्यक्तिगत उम्मेदवारहरू चाहिँ तपाईँहरूको भेटघाटमा घर दैलो कार्यक्रममा आइसक्नु भयो होला, के के भन्नुभयो?
हजुर हजुर, त्यस्तो खासै आउनु त भएको छैन, एक दुईजना आउनुभएको थियो। अब त्यही हात्ती पीडितको कुरा हुन्छ, अब त्यसलाई व्यवस्थित गरिन्छ भन्नुहुन्छ, त्यस्तै छ।
त्यस्तै छ।
हजुर हजुर
अनि त
तपाईँको नजरमा चुनाव चाहिँ लागेको छ कि छैन? जस्तो बजार एरियामा सोसियल मिडियामा त छ्यापछ्याप्ती छन् होइन, गाउँघरमा चाहिँ चुनावी माहौल कस्तो पाउनु भएको छ अलिकति?
हजुर हजुर। गाउँघरमा चुनावी माहौल भन्दाखेरि मान्छेहरू अलिकति पहिलाको पार्टीप्रति चाहिँ अलिक फ्रस्ट्रेट भएको देख्छु होइन, कन्भिन्स हुन सकेका छैनन् यिनीहरूले होइन, त्यसरी अलिक व्यवस्थित तरिकाले चलाउन सकेनन् भन्ने चाहिँ निराशा छ क्या सबैमा। आम लगभग लगभग अशिक्षित जस्तो मान्छेहरू हुन्छन्, कम पढेको लेखेको, उनीहरूले पनि सामाजिक सञ्जालको मार्फत त्यो त्यसरी बुझेका छन् जस्तो लाग्छ।
जस्तो आम जनतालाई, गाउँका मान्छेलाई, किसानलाई चाहिँ कस्तो खालको नेतृत्व चाहिएको रहेछ, तपाईँले के बुझ्नुभयो त अहिलेको अवस्थामा?
किसान नेतृत्व भनेको चाहिँ भएको उत्पादनहरूलाई चाहिँ सरकारले ग्यारेन्टी गर्ने खालको चाहिँ नेतृत्व हुनु पर्यो। जस्तो त्यो राज्यले जसरी पनि ग्यारेन्टी गर्नु पर्यो क्या त्यो भएको उत्पादनलाई चाहिँ, अनि मान्छेमा निराशा हुँदैन। उत्पादनको सही मूल्यै पाउँदैन किसानले, अनि त्यो कहिले पनि पाएन, अनि त्यो त्यस्तै हुन्छ कि भन्ने खालको चाहिँ छ क्या, भ्रम छ क्या मान्छेलाई। अनि यो चाहिँ चिर्ने खालको कोही नेतृत्व अझै आउने हो कि होइन, बाँकी नै छ कि हो त्यस्तो छ क्या मान्छेमा।
आशा आशैमा।
आशा आशामै छ, अझै पनि आशा चाहिँ निराशा पो हुन्छ कि भन्ने कता कता, अनि फेरि हुन्छ कि भन्ने पनि हो त्यस्तो दोधारमै छ त्यस्तो बुझाइ।
जस्तो अघि सुरुमा तपाईँले अनौपचारिक रूपमा थोरै अभिव्यक्ति राख्नु भएको थियो होइन, यो चुनाव चाहिँ बेसिजन पो भयो कि पनि भन्दै हुनुहुन्थ्यो, के लाग्छ अलिकति भनिदिनु?
हजुर, अलिकति बेसी जन होइन, त्यो आकस्मिक रूपले अब राजनीति उथल पुथल भएको कारणले गर्दा मान्छेमा अलिकति अब यस्तै हो फेरि त्यस्तै हुने हो कि होइन घटनाक्रमहरू, त्यस्तो भने अलिकति निराशा चाहिँ छ। मेरो व्यक्तिगत चाहिँ छ, मेरो जस्तै बुझाइ अरूको पनि होला जस्तो मलाई चाहिँ लाग्छ। अलिक कम ऊर्जा छ मान्छेमा।
अब विशेष गरी अब आउने जो आउनुहुन्छ संसदमा अथवा चाहिँ नयाँ सरकारमा होइन, विशेष गरी किसानका ती मागहरू चाहिँ जुन कुरामा भएका महत्त्वपूर्ण मागहरू चाहिँ ती कस्ता होलान् त?
हजुर
तपाईँहरू त अब दिनरात कृषिमा पेसामा आबद्ध हुनुहुन्छ होइन, तपाईँहरूको माग चाहिँ के पुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब यो निर्माणमुखी छ होइन, उत्पादन बढाउने खालको हुनु पर्यो, विज्ञहरूलाई को सुझाव लिने खालको नेतृत्व हुनु पर्यो, आफै मैमत्ता हुने खालको नेतृत्व हुनु भएन। किनभने अब कोही कसैको सरसल्लाह नमाग्ने, सरसल्लाह मागे जस्तो यसो औपचारिकता पुरा गर्ने, आफ्नै गर्ने होइन, आफ्नै आसेपासेहरू त्यस्ता मान्छेहरूको टोली बनाउने, विकास पनि त्यसरी नै गर्ने, अनि टोल कमिटी गठन गर्ने, अनि जस्तो विकास निर्माणको केही काम आयो भने पनि त्यही आफ्नै कतै कतैबाट टोल कमिटी हुन्छ, सम्बन्धित मान्छेलाई थाहा नै हुँदैन। अनि हो त्यसो भने नि विकास निर्माण पनि हुन्छ, तर त्यो कसरी हुन्छ होइन, त्यसको पारदर्शितै छैन क्या। त्यो विकास निर्माण आयो भनिन्छ होइन, विकास हुन्छ भनिन्छ, त्यसपछि भयो कसरी भयो, कति कति लगानी भयो, कहाँ कहाँ भयो, के के भयो, कसरी खर्च विवरण त्यो अहिलेसम्म खासै चित्त त्यो भने।
मेरो मैती यो हाँस्दा।
कुन ठाउँ बस्नुहुन्छ?
बुटाबारी।
तपाईँ के गर्नुहुन्छ?
बगानमा।
बगानमा काम गर्नुहुन्छ।
हजुर।
अहिले चुनाव लागिसकेको छ, किन कसरी लागेन?
छैन लागेको। हाम्रोतिर त आउनुभएको छैन माग्नु कसै पनि।
ए अनि पहिलेको चुनावमा
पहिले पहिले त लगाएको।
पहिले पहिले आउनुहुन्थ्यो, आउनुहुन्न थियो?
आउनुहुन्थ्यो,
यसपालि आउनु भएको छैन?
यसपालि आउनुभएको छैन।
पहिले आउँदा के माग राख्नु भएको थियो नेताहरूसँग?
अब यसो घरहरू बनाइदिनु भनेको थियौँ, अब के भन्नु र अब।
अनि यो पटक नेताहरू आयो भने के भन्नुहुन्छ?
अब त्यही घरै बनाइदिनु भन्नु पर्यो।
तपाईँहरूको पहिलेको निर्वाचनमा जति आए तपाईँले भोट विभिन्न चाहिँ नेताहरूलाई हाल्नुभयो होइन, अब सधैँ तपाईँ भोट हालिराख्नुहुन्छ, तपाईँको समस्या जिउका त्युँ छ, किन यस्तो भइरहेको होला थाहा छ?
हजुर। के भन्नु।
अब विशेष गरी नि तपाईँहरू किसान होइन, अब कृषक श्रमिक जो चाहिँ काम गर्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ र बेलुका चाहिँ आफ्नो घरमा छाक्नको लागि खानादेखि लिएर हरेक कुराहरू यही तपाईँहरू दिनभरि घाममा काम गरेर गर्नुहुन्छ होइन।
दिनभरि कामै घाममा गर्नु पर्यो।
अब यो अब आउने सरकारले चाहिँ तपाईँहरूको जस्तो किसानको कुरा चाहिँ के चाहिँ तपाईँहरूको चाहिँ पुरा गर्ने माग के
हजुर
मजदुरका कुरा
छ? तपाईँहरूको मजदुरको तपाईँहरूको माग चाहिँ के छ त? अब जो आउँछ सरकारमा उहाँहरूले चाहिँ हाम्रो यो कुरा चाहिँ गरिदिनुपर्छ हामी
हजुर।
तपाईँका छोराछोरीले के भन्दैछन्, तपाईँका आफन्त छरछिमेक के भन्छन्?
चाहिँ भन्ने गरेको।
आफ्नो छोराछोरीले घर बनाउनु सकेको छैनौँ। यसपालि हाम्रो फेरि बिमारी भएर रुखबाट झरेर अलिक उयो हुनुभएको थियो, त्यति नै।
हजुर,
यो चुनाव चाहिँ आएकै छैन भन्नुभयो होइन, के के कारणले आउँथ्यो, पहिले पहिले अहिले के भएर आएको छैन, अलिकति डिटेलमा भनिदिनु न, अलिकति विस्तारिलो भनिदिनु त।
चुनाव चाहिँ आएको छ। खोइ अब
के गर्दा चाहिँ तपाईँलाई चुनाव आयो जस्तो ल यसपालि चुनाव आएकै छैन जस्तो लाग्यो तपाईँलाई?
खोइ अब यसपालि के भन्नु र, चुनाव आएकै छैन, माग्नु पनि यता गाउँ पल्लो गाउँमा पनि आएकै छैन। हामी त अलिक कम्पनीमै छौँ भित्र, हाम्रो त अलिक आउनै गाह्रो हुन्छ मान्छेहरू चाहिँ, त्यति हो।
नेताहरूले के भन्नुहुँदैछ तपाईँका मजदुर नेताहरूले तपाईँलाई?
केही भनेको छैन, अब अलिक दिनमा आउनुहुन्छ कि।
मेरो नाम चिरञ्जीवी पौडेल।
चिरञ्जीवी पौडेल। ए कति वर्ष पुग्नुभयो त?
म 97 साले आफै
ए 97 साले तपाईँ भनेपछि 85 वर्ष पुग्नुभयो लगभग।
पुग्यो होला।
ए अनि सबैतिर चुनाव आयो चुनाव आयो भन्छन् बुवा, के छ हजुरको गाउँतिर चुनाव आएको छ कि छैन त?
भन्छन् अब के गर्नुपर्ने हो त्यति भन्छन्।
अनि भोट माग्न आइपुगेका छन् यता, आउँछन्?
भोट माग्नु चाहिँ यति बेसी मागेको छैन तपाईँहरू नै आउनु।
ए हामी त भोट माग्न आएको होइन नि त बुवा, हामी यसो बुझ्न आएको। अनि कति सालमा तपाईँले भोट हाल्नुभएको थियो सबैभन्दा सुरुमा, याद छ बुवा?
खोइ याद पनि कोही न, छोरालाई थाहा छ होला, मलाई याद छैन।
ए अहिले त भोट हाल्दै आउनुभएको छ नि हाल्नु त होइन? ए के छ त अनि गाउँघरतिर चुनाव लागे जस्तो भएको छ कि? अब तपाईँ त अग्रज पुरानो मान्छे, कस्तो बुझ्नु भएको छ? पहिले पहिले चुनाव आउँदा कस्तो हुन्थ्यो, अहिले कस्तो छ बुवा?
खोइ चुनावले त राम्रै नै गरेको थियो यति बेरको चुनावले। अब के कसो हुन्छ दैव जान्छ
अनि अहिले उम्मेदवारहरू को को छन् थाहा छ बुवालाई?
है,
अहिले उम्मेदवारहरू को को छन् भन्ने थाहा छ?
मलाई थाहा छैन, छोरालाई थाहा छ।
बिर्तामोड छ
छ। कुन गाउँ बस्ती हो यो?
यो स्यालढाँगी।
स्यालडाँगी। तपाईँ चिया मजदुरको रूपमा काम गरिरहनु भएको छ। हरेक राजनीतिक दल, हरेक नेताहरूले मजदुरको हितका लागि हामी काम गर्छौँ भनेर उहाँहरूले हरेक वर्ष आफ्ना घोषणापत्रहरू ल्याउनुहुन्छ। तपाईँहरूले विभिन्न चरणमा भोट हाल्दै पनि आउनुभयो, अहिलेसम्म के पाउनुभयो?
हजुर, अहिलेसम्म खोइ के पाउनु, अब भन्छन् नेताहरूले यसो गरिदिन्छु मैले कि मालिकले यस्तै पेलाइराखेछ के हो, ए यस्तै छ हालत अहिले।
ए चुनाव चाहिँ यस्तै हो रहेछ जस्तो लाग्छ कि भोट हाल्न कतिको उत्साहित हुनुहुन्छ कि हाले पनि नहाले पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब सबैले हालेको ठाउँमा हाल्नै पर्यो नि, त्यो छ नि। अब त्यो हाल्दिनँ भनेर पनि कहाँ अब एउटा उयो हुन्छ नि त, सरकार भई हुन्छ भन्ने एउटा लडाइँ हुन्छ नि त।
जस्तो नि अब सरकार हुन्छ भन्नुभयो, अब आउने सरकार जसको बनिन्छ त्यो सरकारले तपाईँहरू जस्तो श्रमिकको माग चाहिँ के सुनिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यही हो नि, अब हामीलाई राम्रो होस्, अब यस्तो काम गर्छौँ यसमा उयो होस्, सबै पाउन् हामीले सुविस्ताहरू उयोहरू, त्यही त अब भन्नु पऱ्यो नि।
सुविधा पाओ होइन? अनि नि जस्तै तपाईँहरूलाई आजभन्दा अगाडिका जति पनि तपाईँले चुनावमा भाग लिनुभयो, सहभागी हुनुभयो, मत हाल्नुभयो, तपाईँका कोही अग्रज अगुवाहरूले यसलाई भोट हालौँ भनेका आधारले हाल्नुहुन्थ्यो कि तपाईँ आफ्नै मनबाट यो नेता यो पार्टी ठिक छ भनेर आफ्नै विवेक प्रयोग गर्नुहुँदै थियो, के थियो?
अब आफै आफ्नै उयसले नि हाल्नु पर्थ्यो, अब कुन चाहिँ अब मन परेको छ अब गर्छ भन्ने त्यस्तोमा।
यसपालि चाहिँ कस्ता नेतालाई भोट हाल्ने सोचमा हुनुहुन्छ?
अब अहिले सोचेको छैन, अब हुनुपर्छ
होइन यो यो गर्ने हाम्रो लागि यसरी सोचिदिने भन्ने गरेको एउटा हुन्छ नि त।
सोचिदिने। अब त्यही त कुन चाहिँ अब आउँदैछ होइन, त्यसले गर्ने खालकोमा अब
तपाईँलाई यहाँबाट यसपालि को को नेताहरू उठेका छन्, को कोलाई भोट हाल्नुपर्छ भन्ने थाहा छ?
अहिलेसम्म त्यही उयो भएको छैन, अब हुने
उम्मेदवार कसैको थाहा छैन तपाईँलाई अहिलेसम्म?
अहिले अब अहिले यहाँ छैन।
को को उठ्नु भएको छ भन्ने कुरा थाहा छैन तपाईँहरूलाई, किनभने तपाईँहरू दिनरात काम गरिराख्नु भएको छ होइन?
तपाईँ झापा 2 को मतदाता होइन? झापा 2 को तपाईँले यहाँ चाहिँ कहाँ कुन विद्यालयमा भोट हाल्नुहुन्छ?
हामी यहाँ बुट्टाबारी उयो के स्कुल पो त्यो सरस्वती
बुट्टाबारीको कुन स्कुलमा हो तपाईँको मतदान केन्द्र? तर तपाईँलाई को को उम्मेदवार छन्, कसलाई भोट हाल्ने भन्ने चाहिँ थाहा छैन अहिलेसम्म होइन?
अहिले
के भएर थाहा नभएको होला?
होइन थाहा, अब त्यो आफ्नो त्यहाँ गएपछि अब हालिन्छ त्यही हो।
अब मुख्य गरी अन्तिममा अब आउने जोसुकैको सरकार भए पनि तपाईँको दुःखको कुराहरू, हिजोको दुःखको कुरा चाहिँ सुनिदियोस् भन्ने चाहिँ के हो त त्यो मागहरू चाहिँ?
बन्ने त्यही हो नि। अब यही अब बगान काम गरिन्छ हामी मजदुर, यसमा भोलिपल्ट सुविस्ता होस् उयो होस् भन्ने हाम्रो यो
सेवा सुविधा सरकारले तपाईँहरूलाई अहिले के दिएको छ,
अहिले त्यही दिएको छ भनेको त्यही झोलीहरू उयोहरू दिएको छ सुविस्ता त्यही।
थप अब के गरोस् भन्ने लाग्छ?
तपाईँ अब तलब बढाउने उयो थियो, अलिकति बढाएको छ त्यति नै। अब कति वर्षमा फेरि बढ्ने हो।
भनेपछि यो तपाईँको निर्वाचनप्रति तपाईँ कतिको उत्साहित हुनुहुन्छ त?
उस्ताद कति भन्नु र, त्यतिकै।